Thank you so much. नमस्कार सबैजनालाई। लोकल गभर्मेन्टको कुरा गर्नुभन्दा अगाडि अलिकति पेरिफेरीसँग रिलेटेड अथवा ब्याकग्राउन्डको पनि कुरा गर्न चाहन्छु। क्लाइमेट जस्टिसको हामीले कुरा गरिरहेका हुन्छौँ र यस्तो थुप्रै प्रोग्रामहरूमा पनि हामीले क्लाइमेट जस्टिसको इस्युहरू उठाउँदाखेरि विभिन्न बाटोबाट आफ्नो दृष्टिकोणहरू पनि दिइरहेका हुन्छौँ। हामीले क्लाइमेट जस्टिसको कुरा गर्दाखेरि, नेपालको कुरा गर्दाखेरि हामीले नेपालको मात्रै भनेर चाहिँ कुरा पक्कै पनि गर्न सक्दैनौँ। अघि पनि आइसकेको छ फर्स्टमा ओपनिङ सेसनमा पनि क्लाइमेट चेन्ज अनि त्यसको इम्प्याक्ट, त्यसको प्रभावले चाहिँ कुनै पनि बाउन्ड्री चिन्दैन, कुनै पनि नेसनालिटी चिन्दैन, को मार्जिनलाइज हो भन्ने पनि चिन्दैन, सबैलाई असर उस्तै उस्तै पर्छ। भनेपछि नेपालको पोजिसनमा आउने हो भने क्लाइमेट जस्टिसको कुरा गर्दा पहिले चाहिँ मलाई इन्टरनेसनल हाम्रो जति पनि क्लाइमेट जस्टिसको फ्रेमवर्क बनेको छ त्यसमा हामीले रिफ्लेक्ट गर्न एकदमै जरुरी छ जस्तो लाग्छ। फ्रेमवर्कहरू हेर्ने हो भने मोस्टली को टार्गेटेड हुन्छ भन्दाखेरि कम्युनिटी टार्गेटेड। जहिले पनि भन्दाखेरि चाहिँ कम्युनिटीबाट सुरु गर्नुपर्छ, कम्युनिटीलाई अवेर बनाउनुपर्छ भनिरहेका हुन्छौँ र त्यो एउटा साइडबाट हेर्दाखेरि हो भन्ने पनि लाग्छ भने अर्को साइडबाट हेर्दाखेरि चाहिँ कसले चाहिँ क्लाइमेट चेन्जमा सबैभन्दा बढी कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। अघि विनिता म्यामले पनि भनिसक्नु भएको छ ग्लोबल नर्थ, त्यसमा पनि युएसको डेटा पनि दिनुभएको छ। And let's go back to billionaires. Billionaires, संसारभरको बिलियनियर्स हेर्ने भने it's just 1% of the billionaires who actually contribute in carbon emission, which is more than what 50% of the world population does. र हामीले क्लाइमेट जस्टिसको कुरा गर्छौँ, जस्ट ट्रान्जिसनको कुरा गर्छौँ। यदि जस्ट ट्रान्जिसन चाहिँ त्यो वाक्यमा, शब्दमा मात्र होइन, पोलिसीमा नै हो भने it has to be started from decarbonizing the billionaires first, internationally र वर्ल्ड वाइड हेर्दाखेरि पनि। र त्यो सँगसँगै हामीले बिलियनियरबाट डिकार्बनाइज गर्नेबाट सुरु नगर्ने हो भने चाहिँ we'll be talking about communities, we'll be talking about marginalized group, we'll be talking about people जसले चाहिँ एकदमै थोरै सेयर मात्र कार्बन इमिसनमा राखेको छ तर सबैभन्दा बढी प्रभावित भइरहेको छ, जसलाई प्रभावित सबैभन्दा बढी भएको छ अनि उसैलाई हामीले चाहिँ यो गर्नुपर्छ है, त्यो गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जको असर चाहिँ कम हुन्छ भनिरहेका पनि हुन्छौँ। त्यही भएर सुरु गर्ने हो भने अरू बेलामा बटम अप अप्रोच होला, यो चाहिँ टप टु बटम अप्रोचमा हामीले काम गर्नुपर्छ, जुन चाहिँ ग्लोबल फ्रेमवर्कमा पनि त्यसरी नै काम गर्नुपर्छ जस्तो लाग्छ। र अर्को आएर नेपालको लागि चाहिँ क्लाइमेट जस्टिस के हो भन्ने कुरा गरिराख्दाखेरि चाहिँ इन्टरनेसनल कम्युनिटीले नेपालले कति कन्ट्रिब्युट गरेको छ भन्ने कुरालाई चाहिँ क्वान्टिफाई गर्ने र ग्लोबल एसेसमेन्ट गर्न एकदमै जरुरी छ। त्यो कन्ट्रिब्युसन केमा भन्दाखेरि एउटा चाहिँ कार्बन इमिसनमा, अर्को चाहिँ हामीले इकोलोजिकल कन्जर्भेसनमा नेपालले कति कन्ट्रिब्युट गरिरहेछ त्यो पनि हेर्न एकदमै जरुरी छ। र त्यसलाई हेर्ने हो भने चाहिँ हामीले Nepal is a vulnerable country भनेर भन्छौँ। आज पनि एकदमै धेरै the most used word is vulnerable, तर Nepal is not just vulnerable country. हामी चाहिँ इकोलोजिकल कन्जर्भेसनमा कन्ट्रिब्युटर, मेजर कन्ट्रिब्युटरको रूपमा पनि छौँ। त्यो कुरा डेटाले पनि भन्छ है। ग्लोबल्ली हेर्ने हो भने चाहिँ हामीले कति चाहिँ ग्लोबल ल्यान्ड एरिया अकुपाई गर्छौँ भन्दाखेरि अलमोस्ट 0.1% मात्र अकुपाई गर्छौँ। तर त्यो हुँदाहुँदै पनि नेपालले के के कन्ट्रिब्युट गरिरहेको छ म डेटा पनि यहाँलाई दिन चाहन्छु। 3.2% of world's flowering plant नेपालमा पाइन्छ, 1.1% अफ ग्लोबल फाउना नेपालमै पाइन्छ। अनि संसारभर हामीले इन्डेन्जर्ड स्पिसिस भनिरहेका हुन्छौँ, ती इन्डेन्जर्ड स्पिसिसहरूमध्ये 36 वर्ल्डको इन्डेन्जर्ड स्पिसिस नेपालमा नै पाइन्छ। र त्यति मात्र नभएर नेपालको फरेस्टको कुरा गर्दाखेरि 1990sदेखि लिएर आजसम्म आउँदाखेरि 29%बाट हामीले 45% प्लसमा हामीले गइसकेका छौँ फरेस्टको अकुपेन्सी पनि। र सँगसँगै कार्बन सिक्वेस्टरमा पनि नेपालले मेजर कन्ट्रिब्युट पनि गरिरहेको छ। यो सबै हेरिराख्दाखेरि चाहिँ Nepal is not just vulnerable country, but we are also the major contributor towards the ecological conservation of the world. र यसमा कुरा गर्दाखेरि अब आउँछ यहाँ चाहिँ नेपाललाई फाइनेन्सियल्ली अझ हामीले क्लाइमेट फाइनेन्सको कुरा गर्दाखेरि एक्सेसेबल हुनु पर्यो। त्यो प्रोसेस लेन्थी हुनु भएन।
त्यो एक्सेसेबल भनेको चाहिँ अब मार्जिनलाइज कम्युनिटीको पनि एक्सेसेबल हुनु पर्यो। नेपालमा पनि त क्लास छ नि, त्यो क्लास हुँदा पनि सबैभन्दा मार्जिनलाइज कम्युनिटीको एक्सेसेबल छ कि छैन त यदि ग्लोबल क्लाइमेट फाइनेन्सिङ। र त्यति मात्र नभएर त्यो चाहिँ जहिले पनि हामीले कम्पन्सेसनको रूपमा मात्र होइन, नेपाललाई चाहिँ सबैभन्दा बढी प्रभाव परेको कारणले गर्दा कम्पन्सेसन चाहिन्छ, त्यो एकातिर छ भने so the global climate financing should be observed or taken in two lens जस्तो लाग्छ। एउटा भनेको चाहिँ अफकोर्स कम्पन्सेसन हो भने अर्को भनेको यो चाहिँ रिवार्डको रूपमा पनि दिनुपर्छ नेपालको लागि। र अब now let's come to the local scenario. Local सिनेरियोमा आउने हो भने हामीले जब क्लाइमेट फाइनेन्सिङको कुराहरू आउँछ, एक्सेसेबलको कुरा आउँछ, त्यो चाहिँ रिवार्डको रूपमा दिएर कन्जर्भेसनलाई अझ धेरै इन्करेज गर्ने र कम्पन्सेसनको रूपमा चाहिँ कसलाई दिने, जसलाई सबैभन्दा धेरै प्रभाव परेको छ उहाँहरूलाई हामीले कम्पन्सेसनको रूपमा दिन सक्यौँ भने अनि त्यसपछि चाहिँ साँच्चीकै नै क्लाइमेट जस्टिस हुन्छ। होइन भने चाहिँ एउटा एकदमै लाइन, पपुलर लाइन के छ भने just transition is energy apartheid भन्छ। यसले चाहिँ झन् धेरै विभेद निम्त्याउँछ है। हामीले जस्टको नाम लिइराख्दाखेरि रियल जस्टिस दिने हो भने चाहिँ मार्जिनलाइज कम्युनिटीको क्लाइमेट फाइनेन्समा एक्सेसेबल हुनु पर्यो। र त्यसको साथसाथै it's not just about money, it's also about technology. अहिले हाम्रो सिनारियोमा हेर्ने हो भने, अर्बन प्लानिङमा हेर्ने हो भने, अझ सिटी डेभलपमेन्टमा हेर्ने हो भने फाइनेन्स मात्र मेजर इस्यु चाहिँ होइन। फाइनेन्सबाट हामी गर्न सक्छौँ, कन्ट्रिब्युट गर्न सक्छौँ, हाम्रो ट्याक्सबाट पनि केही काम गर्न सक्छौँ भन्ने होला, तर टेक्नोलोजीमा हामी साँच्चीकै नै पछाडि छौँ। टेक्नोलोजी हामीले अलर्टनेस दिने कुरामा होस् अथवा रेजिलेन्ट इन्फ्रास्ट्रक्चर बनाउने कुरामा होस्, हामीले एकदमै एनर्जी एफिसियन्ट इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्ने कुरा गरिरहेका हुन्छौँ। त्यसमा टेक्नोलोजी ट्रान्सफर हुन एकदमै जरुरी छ। र सँगसँगै क्लाइमेटलाई चाहिँ इन्भाइरोमेन्टल इस्यु मात्र होइन, हामीले लोकल गभर्मेन्टले यो चाहिँ सोसियल इस्युकोमा पनि हेर्न जरुरी छ। जस्तै काठमाडौँमा पनि हामीले धेरैजनाले भन्नुहुन्छ हाम्रो पुस्ताले यस्तो खालको अर्बन फ्लड आएको कहिले पनि देखेका थिएनौँ भनेर धेरैले भन्नुहुन्छ, तर जुन हामीले लास्ट सेप्टेम्बरमा देख्यौँ र त्यो अर्बन फ्लडको भिक्टिम को भयो त भन्दाखेरि अलमोस्ट एभ्रिबडी। र त्यस्तो खालको केसेसमा चाहिँ हामीले अब चाहिँ सिटी डेभलपमेन्ट अथवा भनौँ लोकल गभर्मेन्टले विभिन्न इस्युलाई प्रायोरिटीमा राखिराख्दाखेरि क्लाइमेटको संविधानले क्लाइमेट चेन्जको कुरा नै वर्ड चाहिँ छैन, तर हामी क्लाइमेट सेन्सिटिभ छौँ भनेको जस्तै हाम्रो गभर्नेन्समा पनि टर्म राखौँ र नराखौँ त्यति महत्त्वपूर्ण भएन, तर हामी क्लाइमेट सेन्सिटिभ भएर काम गर्न चाहिँ एकदमै जरुरी छ, जसमा टेक्नोलोजी र नलेज ट्रान्सफर हुन अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्छ। Thank you.